संजय अधिकारी, सबैलाई नमस्ते। आज यो घटना के घटेको थियो भन्दाखेरि जुन सडक विस्तार यो पटक पटक विवादमा आइरहेको सडक विस्तार र यसै क्रममा यो आजको विवाद पनि सडक विस्तारकै थियो। एउटा कस्तो खालको भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले केही समय 2-3 महिना अगाडि बृहत इजलासले यो जब सडक विस्तार हुन्छ त्यो चाहिँ न्यायिक प्रक्रियाबाट हुनुपर्छ। सडक विस्तारमा एउटा मान्छेको निजी घरबास उठेर उसको, किनकि त्यो घर नै उसको गाँस बास र कपास सबै भएको कारणले गर्दाखेरि त्यसको चाहिँ राम्ररी एउटा साइन्टिफिक वेमा र एउटा राम्रो प्रक्रिया पुरा गरेर, एउटा कानुनी प्रक्रिया पुरा गरेर मात्रै सडक विस्तार हुनुपर्छ यदि हुन्छ भने पनि, किनकि संविधानकै मौलिक हकको रूपमा यो सम्पत्तिको हकको रूपमा सुनिश्चित भएको कारणले गर्दा त्यसलाई एउटा महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भन्ने थियो। तर यो के भयो भन्दाखेरि गोदावरी नगरपालिकामा सडक विस्तार हुने क्रममा मानिसहरूले सम्मानित सर्वोच्च अदालतमा मुद्दा हालेको विचाराधीन अवस्थामा रहेको, कति ठाउँमा त्यो माथि र तलपट्टि अन्तरिम आदेश जारी भएको स्थिति र त्यो हुँदाहुँदै बिचका भागहरूमा चाहिँ के देखियो भन्दाखेरि एउटा पेलेरै जान सकिन्छ कि भन्ने एउटा मान्छेको घरभित्र प्रवेश गरेर यो हामीले किनकि गैर कानुनी रूपमा सडक विस्तार हुन खोजिरहेको छ भनौँ, स्थानीय सरकारले अथवा त्यहाँको जनप्रतिनिधिले एउटा अतिक्रमण गरेर अरूको निजी घरमाथि अतिक्रमण गर्ने क्रममा हाम्रो सडक विस्तार सङ्घर्ष समितिको अध्यक्ष सुमन सायमी र चारजना अरू तिनजना साथीहरू चाहिँ पक्राउ पर्नुभएको र पक्राउ पनि कसरी पर्नुभयो भने उहाँहरूले प्रतिवाद पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको थिएन। गाडीबाट ओर्लिएर अगाडि जान साथ एज if उहाँले चाहिँ पुरै बमै बोकेर के नै गरेर आउनुभएको जस्तो पारामा उहाँलाई पक्राउ गरेर लिएर आइएको थियो र करिब 5-6 घन्टा यहाँ राखिसके पश्चात चाहिँ अन्तिममा हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि यो प्रहरीले कागज गराउने क्रममा के भन्यो भन्दा यो छलफलको लागि लिएर आइएको सडक यो विस्तारको क्रममा तपाईँहरूलाई छलफलको लागि लिएर आइएको भने अन्तिममा हामीले यो छलफलको लागि लिएर आइएको भनेर कागज गरेर अनि बुझी लिएर उहाँहरूलाई अहिले छोडिएको छ।
जस्तो तपाईँले छलफलको क्रममा लिएर आएको सुमन सायमी अध्यक्षलाई भनेर भन्नुभयो, तर यता छलफल हुँदै थियो अनि उता चाहिँ बाडे गाउँमा त फेरि डोजर चलिरहेछ भन्ने कुरा आइरहेछ।
अवश्य यो विडम्बना हामीले सङ्घीय गणतान्त्रिक लोकतन्त्र नेपाल त लिएर आयौँ, संविधानमा यही हामीले सम्पत्तिको हक पनि सुनिश्चित गरायौँ, तर विडम्बना के भन्दाखेरि आज जुन सरकारले गर्नुपर्थ्यो, जुन हाम्रो जनप्रतिनिधिले 601 जनाले बनाएको संविधान, त्यसको इम्प्लिमेन्टेसन, त्यसको कार्यान्वयन चाहिँ हामीले गराइदिइराख्नु परेको स्थिति छ। र यो आज जुन तपाईँले यो जुन आज हामीले जुन अहिले तपाईँले हामीलाई यतापट्टि पक्राउ गरेर हाम्रो साथीहरूलाई यहाँ पक्राउ गरेर जुन उतापट्टि जसरी सडक विस्तार भइरहेको छ यो चाहिँ कम्प्लिट गैर कानुनी रूपमा। अब उहाँहरूको उद्देश्य यदि विकासै हो भने यसरी विकास हुन सक्दैन, किनकि कानुनको विपरीत गएर कुनै पनि विकासलाई विकास मान्न सक्ने स्थिति छैन। र सम्मानित सर्वोच्च अदालतले त आफ्नो बृहत्पूर्ण फैसलामा के भन्यो भने नेपाल प्रहरीलाई नै इलिजिमेट वेमा फोर्सको रूपमा युज गरेर सडक विस्तार भएको देखिन्छ, त्यस्तो कुरामा नेपाल प्रहरी फस्नु हुँदैन भनेर त्यही सम्मानित सर्वोच्च अदालतको बृहत इजलासमा लेखियो, फैसलामा गरियो। हामीले बनाएन, 5जना सम्मानित सर्वोच्च अदालतको 5जना माननीय न्यायाधीशज्यूहरूले गर्नुभएको फैसला हो। र आज पनि त्यसै हिसाबमा पुलिसको प्रयोग गरेर कसैको पनि निजी घरबास उठाउन मिल्दैन। र यो आज जुन हामीले देख्यौँ यो यसकै हो कि हाम्रो कन्स्टिट्युसनल संविधानले एउटा कुरा भनिरहेको छ तर हामी व्यवहारमा उतार्न नसकेको, त्यो संविधान दिवस मनाएर हुँदैन, संविधान कार्यान्वयन गर्ने पक्षतिर चाहिँ सरकारले जोड दिनुपर्ने देखिन्थ्यो तर देखिँदैन।
जस्तो 5 घन्टासम्म सुमन सायमी अध्यक्षलाई भित्र राखिएको थियो भने अनि प्रहरीले चाहिँ छलफलको लागि लिएर आयो भन्ने छलफल चाहिँ के भयो भित्र?
यो हाम्रो पहिला सुरुमा चाहिँ डिएसपी सरसँग छलफल भयो। यो छलफलमा हामीले क्लियर प्रष्ट कुरा के गर्यौँ भने यो नेपाल प्रहरीको प्रहरी ऐनले नै भन्ने कुरो भनेको प्रहरीले गर्ने भनेको शान्ति सुरक्षा दिने, तपाईँको मेरो जसको भए पनि लाइफ लिबर्टी र प्रोपर्टीको रक्षा गर्ने हो उसले। र त्यहाँनिर अध्यक्ष सुमन सायमी र अरू साथीले कसको जिन्दगी, कसको जीव ज्यान र कसको सम्पत्तिमाथि अतिक्रमण गरेर यहाँ पक्रिया, यो कुराहरू हुँदाखेरि त्यो जवाब छैन प्रशासनसँग। तर हाम्रो जुन सम्पत्ति छ, हाम्रो सम्पत्ति अतिक्रमण भइरहेको स्थिति हो, त्यसमा प्रहरीले गएर जनप्रतिनिधिलाई किन नपक्रिने? हाम्रो प्रश्न त यो हो नि, किनकि कानुनको आँखामा त सबैजना बराबर होला। संविधानको धारा 1 ले नै संविधान मूल कानुन हो, योभन्दा माथि त कोही पनि छैन भनेको छ। यो राजकीय शासन होइन कि मुकुट त्योभन्दा माथि हुनको लागि। त्यही भएर यो स्थितिमा जनप्रतिनिधिलाई कतै कतै के छ भन्दा अहिले पनि हामी चाहिँ यहाँ महाराज हौँ र यी जनता जो आउँछ यो चाहिँ रैती हो र उहाँहरूलाई एउटा भ्रम के छ भने त्यो ठाउँको मान्छेले यदि विरोध गर्दैन भने यो चाहिँ सबै कुरा हुन्छ भन्ने कुरा हो। तर यस्तो अवस्था छ त्यहाँनिर हरेक त्यहाँको स्थानीयले विरोध गरिरहेछ, कसको जनप्रतिनिधि भन्ने प्रश्न छ कि।
अलिकति त्यो जुन सर्वोच्चको फैसला थियो नि, अब सडक विस्तार चाहिँ रोक्नु भनेर काठमाडौँको हकमा एउटा आदेशै जारी गरिसकेको छ, त्यसको बारेमा अलिकति हामीलाई जानकारी दिनु।
यो पहिला सुरु यो सडक विस्तारको जब मुद्दा दर्ता भयो। यो मुद्दा हुँदै हुँदै बृहत इजलासमा गयो, अर्थात् 3जना माननीय न्यायाधीशहरूको इजलासमा गयो। उहाँहरूले माननीय न्यायाधीशज्यूहरूले यो सडक विस्तार चाहिँ हाम्रो काठमाडौँको हकमा चाहिँ अत्यन्तै अव्यवस्थित रूपमा क्षतिपूर्ति पनि नदिई, क्षतिपूर्ति दिए पनि अत्यन्त न्यून क्षतिपूर्तिमा, किनकि संविधानको एउटा लेजिस्लेटिभ विस्डम र संविधानको मर्म भनेकै के हो भन्दाखेरि जब क्षतिपूर्ति दिन्छ त्यो क्षतिपूर्तिले चाहिँ तपाईँको अझै तपाईँको जुन पहिलाको अवस्था छ त्योभन्दा तपाईँको अवस्था नखस्कियोस्, एटलिस्ट त्यतिसम्म चाहिँ रहोस्, त्यस्तो गरी क्षतिपूर्ति दिनुपर्ने अवस्था हुन्छ। तर यहाँ त क्षतिपूर्ति पनि नदिकन जसरी आफ्नो घर जग्गा खोसियो। अहिले यहाँको कुरा गर्दाखेरि धेरै मान्छेको केवल एउटा घर मात्रै बाँकी छ, त्यो घर पनि सकिँदाखेरि आउने अवस्था। इम्प्लोइमेन्टको कुरा त्यहाँनिर गर्यो, किनकि यो सकिँदाखेरि तपाईँले जसरी एउटा ठाउँमा जागिर खाइरहनु भएको छ त्यो स्ट्यान्डर्ड खस्किने भयो। अब तपाईँ त्यहाँ जागिर खान लायकको नहुन सक्नुहुन्छ, तपाईँको घर सकिने छ। तपाईँको शिक्षा यो एउटा मात्रै होइन कि सम्मानपूर्वक बाँच्न पाउने हकै अन्त्य हुने भनेर सम्मानित सर्वोच्च अदालतको बृहत इजलासले फैसला गर्यो र त्यो फैसलामा क्लियरली के गर्यो भने नेपाल प्रहरीलाई पटक पटक इलिजिमेट फोर्सको रूपमा युज गर्यो, अर्थात् गैर कानुनी रूपमा शक्ति प्रदर्शन भयो। किनकि नेपाल प्रहरीको पनि दायित्व के थियो भन्दाखेरि त्यही मैले भनेको जिउ ज्यानको सुरक्षा गर्ने र सम्पत्तिको सुरक्षा गर्ने। तर त्यहाँनिर कस्तो भने सडक विस्तारमा उहाँहरूलाई लिएर गएर उहाँहरूले रोक्ने, अर्कोले डोजर ठोक्ने एउटा मान्छेको घरमा, र यो completely violation of human right र भाइलेसन अफ फन्डामेन्टल राइट, मौलिक अधिकारको हनन भएको भन्ने हिसाबले अदालतले बोलेर यो पश्चात के गर्यो भन्दाखेरि काठमाडौँ उपत्यका विकास प्राधिकरण यो मुद्दा फैसला भइसकेपछि मिलेन भनेर पुनर्विचार गरिपाउँ भनेर पुनरावलोकनको निवेदन लिएर गयो। यो 3 पछि हाम्रोमा 5 जनाकोमा एक्सटेन्डेड फुल बेन्च भन्छौँ हामी, बृहत पूर्ण इजलास। त्यो इजलासमा गएर त्यो इजलासले पहिला बृहत यो पूर्ण इजलासकै फैसलालाई सदर गरिदियो। अर्थात् उसले के स्वीकार्यो भन्दा यहाँ पटक पटक गैर कानुनी रूपमा सडक विस्तार भएको छ, त्यसमा नेपाल प्रहरीलाई इलिजिमेट फोर्सको रूपमा युज गरेको छ र यो अहिलेको भनेको कम्प्लिट मौलिक अधिकार र मौलिक हकको चाहिँ हनन हो भनेर सम्मानित सर्वोच्च अदालतको 5 जना इजलास, योभन्दा अब ठुलो इजलासमा जाने अवस्था पनि छैन। उहाँहरूले पुनरावलोकन गरेर कानुन रूपमा अरू हारिसक्नु, अब के गर्दै हुन्छ नि इन्डाइरेक्ट रूपमा आक्रमण गर्दै हुनुहुन्छ। र यो गर्दाखेरि नेपालको संविधानको धारा 128 ले के भन्छ भने नेपालको संविधानको कुनै पनि सम्मानित सर्वोच्च अदालतले गरेको फैसला आदेश कानुन बराबर हुन्छ, सबैले मान्नुपर्छ भन्ने खालको स्थिति छ। जनताले चाहिँ मान्नुपर्ने, कानुनको अनभिज्ञता क्षम्य छैन भन्ने जनतालाई चाहिँ यही कुरा नेपाल प्रहरीलाई किन लागू नहुने, सर्कुलेसन सबैलाई सर्कुलेसन गराइदिए भन्नुहुन्छ। हाम्रो दायित्व हो सबैलाई सर्कुलेसन गराउने, पक्कै पनि होइन। यति कुरो के हो भन्दाखेरि उहाँहरू अरूको हकमा चाहिँ कानुनको अनभिज्ञता क्षम्य पनि हुँदैन, तर जो उहाँहरू एउटा प्रतिनिधिको रूपमा बस्नुभएको छ उहाँहरूको लागि चाहिँ ए हामीले थाहा नै पाएको थिएन त्यस्तो पनि फैसला भएको छ भनेर पनि छुटकारा पाइराख्ने खोजिराख्नु भएको छ, जुन चाहिँ एकदमै कानुनको, विधिको, शासनको र सम्मानित सर्वोच्च अदालतको ठुलो अवहेलना हो भन्ने हाम्रो बुझाइ छ।
जस्तो अब 1,50,000 भन्दा बढी प्रभावित छ भनेर तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ, अनि उहाँहरूको चाहिँ अब अहिले स्थिति चाहिँ के कस्तो छ, अब कानुनी रूपमा प्रक्रियामा कहाँसम्म पुगेको छ त यो सडक विस्तारको मुद्दा चाहिँ?
यो सडक विस्तारको कानुनी रूपमा कुरा गर्दाखेरि नेपाल सरकारले जुन एउटा दम्ब, एउटा गैर कानुनी रूपमा भन्नु पर्यो, संविधानको मर्म र धर्म विपरीत जसरी काम गर्यो, यो हिसाबले अदालतले अब उहाँहरूलाई बाटो रोकिदिइसक्यो हो।
हजुर।
दुईवटा कुरा हो, यदि तिमीलाई सडक हो विकास हो चाहियो, तर हाम्रो संविधानले के भन्यो भन्दा विकास भनेको दिगो विकास। हामी अहिले विदेशबाट डलर ल्याएका ल्याइछौँ, त्यस्ता संस्था धेरैले डलर ल्याएका ल्याइछन्, खाएका खाइछन् डलर। जहिले सस्टेनेबल डेभलपमेन्ट दिगो विकास भने दिगो विकासको मूल मर्म नै समाज, अर्थ र वातावरण सँगै जानुपर्छ भन्थ्यो। समाज त यहाँ त बिछडिएर कहाँ पुगिसक्यो। अब जो सडकबाट विस्थापित भए, लाजिमपाटको एरियामा त धेरैजना सुसाइड गर्ने खालको स्थितिमा पुगे। लाजिमपाटमा एउटा आदिवासी नेवाको सबै कुरा सकिसक्यो, खेत सकिसक्यो, सबै कुरा सकिसक्यो, अब बाँकी एउटा घर छ त्यो सडकको अगाडि पर्छ, त्यो पनि अब सकिँदाखेरि उहाँहरूको जीवन स्तर एक्कासी खस्केर जान्छ। यो एउटा सम्पूर्ण नेपाली जनताले के बुझ्नुपर्छ सायद भन्दाखेरि एउटा बुझ्नै पर्ने कुरा के छ भन्दा मुख्य रूपमा यदि तपाईँको एउटा घर छ भने तपाईँ पनि यो सङ्घर्ष गर्नुहुन्छ, किनकि तपाईँको घर सकेपछि तपाईँको होल स्ट्याटसै चेन्ज हुन्छ। आज जो पनि पीडित भएको छ, तपाईँ एक रोपनी जग्गालाई 1 लाख 1.5 लाख लिएर लिएको छ, अब कहाँ जाने 1 लाख 1.5 लाखमा जग्गा किन्न, अहिले आनाकै कति पुगिसक्यो। सो यो हिसाबले पनि यहाँलेरीको जो पीडित भयो, जो अहिलेसम्म पीडित भयो, झन् पीडित पीडित हुँदै जाने खालको स्थिति छ। अब त्यो पीडितलाई कम्पेन्सेट गरेर अगाडि जाने त होइन। काठमाडौँ उपत्यका विकास प्राधिकरण पटक पटक के भनिरहेको छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले क्षतिपूर्ति दिन सक्दैन भन्दैछ। जसले क्षतिपूर्ति दिन सक्दैन, ए बाबा अहिलेको समयमा विज्ञानलाई विश्वास गर्नु पर्दैन, फिजिबिलिटी स्टडी गर्नु पर्दैन, प्री फिजिबिलिटी स्टडी चाहिँदैन। मन परे जसलाई मन लाग्यो त्यसलाई एउटा डोजरवालाको माथि चढेको भरमा जाने भए त यत्रा विज्ञ के काम, विज्ञान के काम, कि हामी 18औं शताब्दीमा जानु पऱ्यो एडम स्मिथले भने जस्तो जता पनि गयो ड्याङडुङ गऱ्यो अर्थतन्त्रलाई मात्रै हेर्ने। अहिलेको अवस्थामा पहिलाको पीडितको अवस्था झन् खस्किँदै गएको छ, किनकि सर अदालतले भनेको कम्पेन्सेटरी एक्टमा पनि कम्पेन्सेसनमा पनि हामी गएको छैनौँ। हामी फैसला कार्यान्वयन गर भने पटक पटक धागो दाइछौँ, फैसला अझै पनि कार्यान्वयन हुन सकेको छैन।
अब यो हुँदाखेरिको अवस्थामा अझै पीडितलाई त पीडा थपिने, अझै नयाँ पीडित सृजना गर्ने काम गरिरहेको छौँ। जबकि एउटा सुकुम्बासी कुनै ठाउँमा बस्छ भने 10 वर्ष बस्छ भने त्यसले चाहिँ लाल पूर्जा पाउने रे। यहाँलेरी पिता पुर्खादेखि बसेको आदिवासीको चाहिँ घर सकिया गर्ने, ILO 169 मेरै सरकार साइन गर्ने, अनरिप मेरै सरकार साइन गर्ने, धारा 30, 32 र के अरे सम्पत्ति सम्बन्धी हक भनेर मेरै संविधानमा लेखिने र मेरै संविधानमा अझै केसम्म लेखिदिने भन्दाखेरि उहाँहरूले मैले सबैले मिलेर बनाएको कुनै पनि आदिवासीको यदि राइट टु डिग्निफाइड लाइफ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारसँग जोडिन्छ भने त्यतिखेर उसको मन्जुरी लिनुपर्छ भन्ने खालको अनरिपबाट ल्याएको फ्री प्रायर कन्सेन्टको कुरा पनि जोड्ने, तर कार्यान्वयन नगर्ने, संविधान दिवस मात्रै मनाएर त हुँदैन रहेछ भन्ने देखियो र पीडितहरू त झन् पीडित भएर गइरहेको अवस्था देखिएछ।
जस्तो तपाईँले भन्नुभयो कि अब कानुनी रूपमा चाहिँ अब नेपाल सरकारलाई पनि सर्वोच्च अदालतले दुईचोटि दुई दुई पटकसम्म उहाँहरूको पक्षमा फैसला गरिसकेको छ। यस्तो अवस्थामा अनि पीडितहरू फेरि झन्झन पीडित भइरहेको भनिराख्नुभयो तपाईँले। यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ अब न्याय दिनको लागि के कस्तो उहाँहरूले चाहिँ के कस्तो पहलहरू अथवा तपाईँहरूबाट के कस्तो पहल हुनसक्छ? अब जस्तो ILO 169 को कुराहरू गर्नुभएको छ, अन्तर्राष्ट्रिय रूपमा अथवा राष्ट्रिय आन्तरिक रूपमा कसरी जान सकिन्छ होला त?
169।
अब यसको निकास चाहिँ के होला त?
यो जुन हामीले भन्यौँ, यो हाम्रोमा जुन डिभिजन अफ पावर हुन्छ, यो व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गराउने हो र अदालतले भनेको निर्णय गर्ने हो, न्यायिक फैसला गर्ने हो, जुन हाम्रो हकमा अदालतले गरेको स्थिति हो।
हजुर,
अदालतको कामै संविधानले उसलाई दिएको दायित्व नै के हो भन्दा तिमी फैसला गर, तिमी कानुनको व्याख्या गर। उसले कानुनको व्याख्या गर्ने क्रममा यो अहिले जुन भइरहेछ यो चाहिँ गैर कानुनी भनेर व्याख्या गरिदियो। अब एउटै उपाय हामीले के हो भन्दाखेरि यदि सरकारले यति गर्दा पनि टेर्दैन भने अब जो जो टेर्दैन तिनीहरूलाई अवहेलना हाल्ने हो। हेर्नुहोस्, यही संविधान हो जसले के भन्छ भने सम्मानित सर्वोच्च अदालतको फैसला मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीले पनि मान्नुपर्छ, सम्माननीय राष्ट्रपतिले पनि मान्नुपर्छ। संविधानको माथि त कोही पनि छैन भनेर हामीले प्रष्ट रूपमा भन्यौँ। त्यही भएर जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यही संविधानमा लेखायौँ हामीले। र यो लेख्नुको पछाडिको उद्देश्य त्यो मर्म नै के थियो भन्दाखेरि जनतालाई जब कुनै पनि उसको मौलिक अधिकारमा हस्तक्षेप हुन्छ त्यतिखेर सम्मानित सर्वोच्च अदालत बोल्छ, अभिभावकको रूपमा खेल्छ, रोल खेल्छ भन्ने हो। र अहिले अदालतले फैसला गरिसक्दा यदि यो कार्यान्वयन हुँदैन भने अब हामीसँग अन्तिम विकल्प भनेको मेरो सरकारले टेरेन तिम्रो आदेश, अब मेरो सरकार विरुद्ध जो जसले टेरेन तिनीहरूका नाम किटान गरेर अवहेलनाको मुद्दा दिने बाहेक हामीसँग उपाय छैन। अब यो पनि पछि पनि हुँदैन भने के भन्ने प्रश्न गर्दा यो पछि पनि हामी भन्न के बाध्य हुन्छौँ भने मेरो देशमा विधिको शासन रहेन रहेछ, मेरो देशका संविधान चाहिँ संविधान दिवस मनाउनलाई मात्रै हुने रहेछ भनेर बोल्न म जस्ता कानुनका विद्यार्थी चाहिँ बाध्य हुनेछौँ हामी। र अर्को के भन्दा इन्टरनेसनल्ली ILO 169 र अनरिप साइन गरेका अन्तर्राष्ट्रिय समुदाय पनि हाम्रा लागि चाहिँ होइन रहेछन्, कुनै ठुले अरूका लागि मात्रै रहेछन्, देखाउनको लागि मात्रै रहेछ भनेर अन्तर्राष्ट्रिय समुदायसँग पनि हामीले बोल्नुपर्ने अवस्था रहन्छ। किनकि अन्तर्राष्ट्रिय समुदाय बोल्नुपर्ने अब अवस्था आइसकेको हो। यति गर्दा पनि यदि बोल्दैन भने हामी तपाईँ मात्रै बोलेर हुँदैन कि यो फेरि के भन्छ भने मत्स्य न्यायको सिद्धान्त भन्छ, ठुलो माछाले सानो माछालाई खाने, त्यही पुरानो हामी ढुङ्गे युगमा फर्किँदैछौँ। र अब त्यही बुझ्नुपर्छ कि हामी फेरि ढुङ्गे युगमा फर्किँदै रहेछौँ। यो why a nation fails भन्दाखेरि चाहिँ एउटा मुख्य कारण भनेको के हो भने जब कानुन र विधिको शासनमाथि आक्रमण हुन्छ, यसरी जब कार्यपालिकाले पालना गराउन छोडेर यो कुरा टेर्दैन त्यतिखेर यो विधिको शासनमाथिको ठुलो अतिक्रमण हुन जान्छ। र यही देखिन्छ हामीले गर्न सक्ने अब अन्तिम भनेको अवहेलनाको मुद्दा हो।
हस्, धन्यवाद सञ्जयजी।
हस्, thank you.